चिनी र सक्खरमा नेपाललाई आत्मनिर्भर बनाउन अहम भूमिका खेलिरहेको उखु किसानको एक समूह काठमाडौँमा 2 हप्ते आन्दोलनमा होमियो। सर्लाही र रौतहटका किसानहरू आफूले उत्पादन गरी मिलहरूमा बिक्री गरेको उखुको भुक्तानी नपाएको भन्दै आन्दोलित बन्नु पर्यो। किसानहरूले चिनी उद्योगलाई उधारोमा बेच्नुपर्ने र समयमा पैसा प्राप्त नहुने समस्याका कारण घर व्यवहार धान्नै गाह्रो भएपछि सङ्घीय राजधानीमा आएर आन्दोलन गर्नु परेको हो। तर किसानको हकहित प्रवर्धनका लागि लड्ने विभिन्न राजनैतिक दलका सङ्घ संगठन र सरकारी स्तरमा बनेका निकाय यो आन्दोलनमा गुमनाम नै बनेका छन्। किसानको पक्षमा बोल्ने कुनै पनि निकाय नहुँदा आन्दोलन गर्नुको विकल्प नरहेको उनीहरूको भनाइ छ।
हाम्रोमा त नेताहरूले अहिले कुनै पहिला चाहिँ नेताहरूले गरेको भयो भने हामीलाई चाहिँ यस्तो समस्या आउँदैन थियो, हामी यहाँसम्म आउँदैन थियो। जब अहिले त के भन्छ राज्यसभा छ, तपाईँको प्रदेश सभा छ, गाउँको पनि कुन सरकार पनि आएछ, तर स्थानीय सरकार, तर उनीहरूले यति सहयोग गरिदिएको भयो भने हामी चाहिँ यहाँसम्म पुग्दैन थियो।
विभिन्न स्थानमा सञ्चालित मिलहरूले किसानसँग उखु किने बापत 2070 सालदेखि उखुको मूल्य दिएका छैनन्। किसानले उद्योगबाट लिनुपर्ने रकम 1 अर्ब 41 करोड भन्दा बढी छ। त्यसमा पनि उद्योगले सरकारले तोकेको मूल्य पनि किसानलाई दिएको छैन। यसरी किसानहरू मर्कामा पर्दा राजनैतिक संगठन मात्र होइन, किसानसँग योजना तर्जुमा गरी सरकारलाई सिफारिस गर्ने तथा किसानका समस्या समाधानमा सरकारलाई सजग गराउन स्थापित किसान आयोगले पनि पहल कदमी लिन सकेन। किसानको आन्दोलनप्रति खरो रूपमा उत्रिन नसकेको आयोगले मिल सञ्चालकहरूलाई भुक्तानी गराउन पहल थाल्ने बताएको छ।
चिनी मिल पनि उद्योग पनि चल्नुपर्छ र किसानहरूको जुन भुक्तानी भएको पैसा भुक्तानी हुनुपर्छ, यति मात्र हाम्रो भनाइ हो। टाइमली त्यो बहानामा यो बहानामा किसानहरूको भइरहेको उखु चाहिँ बारीमा त्यत्तिकै पल्टिरहेको छ, ट्र्याक्टरमा लाइन लागेको छ एकातिर, अर्कोतिर उहाँहरूले चाहिँ लाखौँ करोडौँ करोड रुपियाँ चाहिँ उहाँहरूले भुक्तानी गरिराख्नु भएको छैन। हेर्न जाँदाखेरि उहाँहरूको चाहिँ स्टक पनि छैन अहिले। त्यसकारण हामी के भन्न चाहन्छौँ भने भुक्तानी हुनुपर्छ। राज्यले जुन एउटा नयाँ ढङ्गले उद्योग मन्त्रालयले एउटा चाहिँ अनुष्ठान गरेर स्टेटमेन्ट जारी गरेको छ, हामी त कारवाही गर्न सक्दैनौँ, हामीले त अनुरोध गरेर सिफारिस गर्ने हो।
नेपाली चिनी उद्योग विवादमा गाँजिरहँदा अहिले वर्षेनी 15 अर्ब रुपियाँभन्दा बढी मूल्यको चिनी विदेशबाट आयात गर्नुपर्ने अवस्था आएको छ। चिनी उद्योग र उखु उत्पादक किसान बीचको मूल्य निर्धारण र भुक्तानीको तारतम्य नमिल्दा उखु खेतीबाट किसानहरूको आकर्षण लगातार घटिरहेको छ भने सरकारले पनि अवस्था सुधारमा ध्यान नदिँदा नेपालको चिनी क्षेत्र धराशायी बन्ने अवस्थामा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथमा सन्तोष विके थापा, काठमाडौँ।